सेवारो मिसेकाङ किरात सिभिलाइजेसन, किरात सभ्यता पुनर्जागरण सम्बन्धी म लाइभमा आएको छु र विशेष गरेर किरात सभ्यतालाई चाहिँ पुनर्जागरण कसरी गर्ने भन्ने बारेमा चाहिँ म यहाँ आज ब्रिफिङ गरेर जान चाहन्छु। र मुख्य तरिकाले के भने किरात सिभिलाइजेसन भर्खरै मात्रै पनि सामाजिक सञ्जालमा आएको छ कि टिम्मु पोखरीमा चाहिँ विष्णुको मन्दिर बनाइयो। यो एउटा उदाहरणबाट सुरु गर्छु। र पाथिभरामा मुकुलुङमा पाथिभरा देवी दुर्गाको देवी लगेर राखियो, जो मुन्दुमका ऐतिहासिक स्थलहरूमा हिन्दूकरण गरियो। भर्खरै लेटेस्ट कुरा हो यो। र यसमा मैले जोड्नु खोजेको के हो भने किन किराँतका ऐतिहासिक स्थलहरूमा, मुन्दुमिक स्थलहरूमा चाहिँ अहिले पनि विष्णुको, रामको, दुर्गाको मन्दिरहरू बनाउँछन् त भन्दाखेरि चाहिँ यो हिन्दूकरणको एउटा प्रोसेस हो। हिजो जबरजस्त बनाए, आज यसरी बनाउँदैछ। फेरि हाम्रो यो विरोध होइन कि कतै कुनै ठाउँमा विष्णुको रामको बनाउन सक्छन्, त्यसमा हाम्रो लिम्बुवानमा त्यस्तो फरकता छैन। तर लिम्बुवानको मुन्दुमिक जमिनहरूमा चाहिँ बनाउनु भनेको चाहिँ लिम्बुवानको संस्कृतिमाथि अतिक्रमण हो र किराँतको संस्कृतिमाथिको अतिक्रमण हो यो, र किराँत सभ्यतामाथिको अतिक्रमण हो भनेर हामीले बुझ्नुपर्दछ र यो हो। त यो प्रसङ्ग किन मैले सुरु गरेँ भने यो भनेको हिजो 5000 वर्ष 3000 वर्ष अगाडिदेखि नै यो प्रोसेस सुरु भयो। र एउटा केही साथीहरूले भन्नुभयो तपाईँ हिन्दुजम किराँत भर्सेस हिन्दुजम कसरी भयो? हिजो किराँत भर्सेस मैले अस्ति नै भने मुस्लिमले आएर यहाँनिर क्रिस्चियनले आएर यहुदीले आएर हाम्रोमा अतिक्रमण गरेको होइन। र अहिलेसम्म यो भारतवर्ष किराँत देशहरूमा चाहिँ हिजो हिन्दुजमबाटै अतिक्रमण भएको हो। र यो अतिक्रमणमा चाहिँ हिजो पनि जस्तै युमा थेबालाई महादेव र पार्वती भनिदिने होइन, पारुहाङ र सुमरिमलालाई महादेव र पार्वती भनिदिने कारणले गर्दाखेरि कन्फ्युज पार्यो यहाँनिर। र यो कन्फ्युजले गर्दाखेरि के के निर्माण भयो भने यहाँ कन्फ्युज पारिदियो र हिन्दुजम गरिदियो र नेपाल हिन्दू राज्य घोषणा गरिदियो। र नेपालमा हिन्दू राज्य बनाउनलाई 5000 धेरै लामो वर्षदेखिको त्याग तपस्या, ऋषिमुनिको त्याग तपस्याबाट भएको हो। र मैले भन्नु खोजेको काठमाडौँ उपत्यकामा मल्लकालमा पनि त्यहाँ इन्द्रजात्रा मान्दथ्यो, त्यहाँ हिन्दू धर्म पुरै फैलिसकेको थियो। हिन्दू धर्म कल्चर निर्माण भइसकेपछि मात्रै त्यहाँनिर चाहिँ पछि गोर्खा राज्य चाहिँ आएर शासन गर्यो, हिन्दुजम आयो, इन्द्र जात्राकै दिन पृथ्वीनारायणले काठमाडौँ कब्जा गर्यो। त्यस कारणले जहिले पनि कल्चर, संस्कृति, सभ्यता चाहिँ अगाडि आउँछ र सबैभन्दा पछाडि पनि जान्छ। मैले आज भन्नु खोजेको जब किराँत सभ्यतालाई लडाइयो त्यसपछि किराँत राज्य बन्न सक्दैन। यसको मेन थ्योरी के हो भने हिन्दुजम व्यापक बढाइएपछि त्यो हिन्दू राज्यमा रूपान्तर हुन्छ। किनकि त्यसलाई चाहिँ थ्योरी अफ नेचुरल सिलेक्सन भन्छ। डार्विनिजमले के भन्छ भने नेचुरल सिलेक्सनको थ्योरीबाट चाहिँ यो आएको छ। र मैले भन्नु खोजेको हिजो नेपालमा दसैँ चाड अनिवार्य रूपमा मनाउनु लाउनु होइन, कुटी कुटी जस्तै आफ्नो हिजो किराँत संस्कृति भाषा खोज्नेहरूलाई पक्राउ गर्नु हिजोसम्मको सत्ताले गरे हो नि त। स्कुल खोले बापत मान्छेलाई जेल लाइन्थ्यो। त्यो अवस्थामा जबरजस्त हिजो के अरे हिन्दुजम हिन्दूकरण गरियो, जबरजस्त उनीहरूलाई रामायण पढाइयो, उनीहरूलाई विभिन्न पुराणहरू सुनाइयो, उनीहरूलाई आखिर अहिले पनि मैले धेरै साथीहरूलाई कुरा गरेको छु। अहिलेका धेरै साथीहरूको नाम राम, श्याम, हरि होइन, इन्द्र लगायत अजय सजय जति हिन्दूकरण नाम भएको छ त्यो नाम लाउनुलाई त कुनै राज्यले अहिले बन्दुक बोकेर यो नाम लेख भनेर आएको थिएन। यसको मतलब के हो भने हिजो गरेकोले के भयो भने मान्छे आफै त्यो हाम्रो मनोविज्ञान, हाम्रो समाजको मनोविज्ञान नै त्यसो भयो। र टिम्मुङ पोखरी पनि त्यहाँनिर मन्दिर बनाउने विष्णुको अलि पहिला नै त्यहाँनिर विष्णुको मूर्ति थियो अरे, विष्णुको, अनि त्यसमा बनाएको मात्रै हो। कहाँबाट टिम्मुङ पोखरीमा विष्णुको विष्णु आउँछ? त्यो विष्णु भनेको त भारतवर्षको कुरा हो। त्यस कारणले गर्दा हिन्दूकरण गरियो। यो हिन्दूकरणले के हुन्छ भने हिन्दू जनता निर्माण हुन्छ र त्यो जनताले चाहिँ लिम्बुवान आउन दिँदैन। यसरी मनोविज्ञान भनेको मैले भनौँ भने राजनीतिक कल्चर यसरी निर्माण हुन्छ। जस्तै मैले भनौँ, हामीले भन्नु खोजेको के हो भने थ्योरी अफ नेचुरल सिलेक्सनले किन मान्छे कल्चरेट हुनुपर्छ, किन आफ्नो संस्कार चाहिन्छ त भन्दाखेरि मैले जस्तै एउटा उदाहरण दिन चाहन्छु। किन वैज्ञानिकहरू ब्रिटिस, फ्रान्स, स्पेन, रसिया, इजरायलबाट मात्रै निर्माण भयो त? सिङ्गापुरबाट धनी छ त्यो किन निर्माण भएन? ब्रुनै धनी छ किन निर्माण भएन? त्यहाँबाट किन फिलोसोफरहरू, दार्शनिकहरू जन्मेन? किनभने तिनीहरूको आफ्नो मौलिक कल्चर छैन। मौलिकतामा मात्रै मान्छेले सही ज्ञान पाउँछ, विवेक आउँछ, हैन? ब्रुनैमा अरू ठाउँ धनी भए पनि त्यहाँबाट वैज्ञानिक दार्शनिकहरू निर्माण हुन सक्दैन। जो आफ्नो कल्चरमा हुर्किन्छ, विकास हुन्छ, त्यहाँबाट मात्रै महान मानिसहरू जन्मिन्छ। जस्तै यहुदी कल्चरबाट आइन्स्टाइन निर्माण भयो, कार्ल मार्क्स निर्माण भयो, एटम बम बनाउनेहरू हजारौँ वैज्ञानिकहरू निर्माण भयो। किनभने तिनीहरू आफ्नै कल्चरमा हुर्केर आए। आफ्नै कल्चरमा हुर्केको आएकोले मात्रै सही ज्ञान पाउँछ। अर्काको कल्चरमा हुर्केको मान्छेले चाहिँ सही ज्ञान नभनौँ विवेक पाउन सक्दैन। त्यस कारणले किराँतीहरूलाई पुरै हिन्दुजम गरिएको छ, दासत्व गरिएको छ। यसबाट वैज्ञानिक जन्मिँदैन। जस्तै ब्रुनैमा सबै मुस्लिमकरण गरिएको छ, त्यहाँबाट वैज्ञानिक फिलोसफर जन्म होला, धन हुन्छ होला, भयङ्कर, त्यसबाट विवेक जन्मिँदैन। यसको बारेमा मैले किताबमा पनि लेखेको थिएँ। त्यसकारण हामी सही नागरिक हुनु, कल्चरल पर्सन हुनुलाई चाहिँ आफ्नो मौलिकता चाहिन्छ। अनि मात्रै हामीबाट दार्शनिकहरू जन्मिन्छ, हामीबाट टेक्नोक्रेटहरू जन्मिन्छ, अनिबाटै हाम्रोबाट वैज्ञानिकहरू जन्मिन्छ। त्यस कारणले हामी आफ्नो कल्चरमा हुर्किनु पाउनुपर्छ। जस्तै मैले भने, अस्ति पनि भने, धान र मकैलाई पानीमा छर्नुहोस् त कुन उम्रिन्छ? धान उम्रिन्छ। डाँडामा गएर छर्नुहोस् त मकै उम्रिन्छ। कारण के त भन्दाखेरि पानी धानको अनुकूल वातावरण हो। त्यहाँनिर धान उम्रियो, मकैको प्रतिकूल वातावरण कुहियो। त्यस्तै डाँडामा धानको प्रतिकूल वातावरण हो, त्यसको अनुकूल आफ्नो अनुकूल वातावरण भनेको आफ्नो कल्चर हो। हामी हिन्दुजममा विकास भएकोले यसमा हामी विकास हुनु सक्दैनन्। हामी सक्छौँ होला, केही धेरै मान्छेहरू असफल हुन्छन् अर्काको मौलिकतामा, अर्काको कल्चर। त्यसकारण आफ्नो मौलिकता निर्माण गर्नुपर्छ। जीवन त्यहाँ छ, आफ्नो कल्चरमा जीवन छ भनेर भन्छ। अनि मात्रै वैज्ञानिकहरू संसारमा उदाहरणै दिन्छु नि म, कति हेर्नुहोस् कल्चर नभएको ठाउँमा कतै वैज्ञानिक जन्मिया छ? कल्चरेड पर्सन भनेको के? आफ्नो भाषा भएको, आफ्नै भाषामा गौरव साथ, आफ्नै संस्कृति भएको, आफ्नै धर्म भएको मानिसबाट मात्रै असल वैज्ञानिकहरू जन्म, त्यहाँ मात्रै जीवन हुन्छ, त्यहाँबाट पनि नागरिक निर्माण हुन्छ। यस कारणले हामीले किराँतिजम, मुन्दुमिजम आजसम्म संसार हाम्रोमा पनि मुन्दुमिजम त्यसलाई निर्माण गर्नुपर्छ भन्ने खोजेको हो। थ्योरी अफ नेचुरल सेलेक्सनले के भन्छ भने वातावरणले हरेक चिज सिलेक्ट गर्नुपर्छ। जसरी पानीले धानलाई सिलेक्सन गर्यो, नेपालमा यो राज्य सत्ता हिन्दू राज्य सत्ता हो। हिन्दू राज्य सत्ताले हिन्दूलाई नै सिलेक्सन गर्छ, हिन्दूलाई मात्रै विकास गर्छ, हिन्दूलाई डोमिनेट रिसिस दबाउँछ। त्यस कारणले गर्दा हामीले आफ्नो कल्चर त्यो महान चिज हो, त्यो महान चिज हो, आफ्नो सभ्यता त्यो महान चिज हो। आफ्नो सभ्यतामा मात्रै जीवन देखिन्छ र हाम्रो त्यो सभ्यता त्यसकारण हामीले निर्माण गर्ने हो। यो त्यो किरात सभ्यता भनेको अस्ति नै दिने भने किरात सभ्यता के हो भन्ने कुरा त आइसक्यो। र किरात सभ्यतामा हामीले निर्माण गरेर मात्रै किरात हाम्रो राज्यहरू निर्माण हुन्छ। इतिहास हेर्नुहोस्, हिजो काठमाडौँ उपत्यकामा 32 पुस्ता शासन गरे, 700 वर्ष शासन गरे हैन किरात। फेरि त्यसपछि अरू अरू आए, फेरि आउँछ। शासन गरेपछि के हुन्छ? शासन तबसम्म चाहिँ टिक्छ, त्यो अनुकूलको वातावरण हुनु पर्यो, पोलिटिकल कल्चर हुनु पर्यो, राजनीतिक संस्कार हुनु पर्यो। त्यो चाहिँ किरात सम्प्रभुता विरासत निर्माण गर्नलाई किरातिजम चाहिन्छ, मुन्दुमिजम चाहिन्छ भन्ने मुन्दुमिजम चाहिन्छ। त्यस कारणले गर्दाखेरि जस्तै त्यस कारणले हिन्दूले जहिले पनि हाम्रोमा कल्चरमा हिन्दूकरण गरिदिने, हाम्रो संस्कृतिमाथि उ गरिदिने, यो राम्रो होइन। यसको प्रतिकार गर्नुपर्दछ। र हिन्दू मन्दिर बनाउनु पाउँछ, चर्च बनाउनु पर्छ, तर हाम्रो ऐतिहासिक स्थलहरूमा यो बनाउनाले के हुन्छ भने उनीहरूले त्यो आफ्नो करण गरेर लान्छ। त्यसले के हुन्छ?
त्यो त्यस्तो बढी फैलिएपछि भोलि लिम्बुवानका सपोर्टरहरू, किराँतका सपोर्टर जनता जन्मिँदैन। हिजोसम्म हामीले दसैँ हाम्रो चाड हो भनेर खुसी भएर हिँडेको, हामी तिहार हाम्रो साँच्चै पनि हाम्रो गाउँभरि रामनवमी मेला, कृष्ण मेला, शिवरात्रिमा हामी धान नाचेको, हिँडेको, खेलेको होइन, हाम्रो चाड भनेर रमाएको होइन। आज त्यसमा गोरेबहादुरलाई, खपाङ्गेलाई पनि धन्यवाद दिनुपर्छ, धेरै राइटरहरूलाई धन्यवाद दिनुपर्छ। आज त्यहाँ पुर्यायौँ। आज हाम्रो चाड होइन भनेर, हाम्रो होइन होइन भनेर हामीले आफ्नोतिर पुऱ्याएको छौँ, पुर्याउँदैछौँ। भर्खरै पनि लिम्बुवानको गाउँपालिकाहरू के हो नामकरण आफ्नो भाषाबाट भयो, हिजोको ऐतिहासिक स्थलहरू भयो, त्यो कसले दियो? त्यो लिम्बुवान आन्दोलनले दियो। त्यो इमान सिंह चेम्जोङ, फागुन नन्द लगायतका, श्रीजङ्गा लगायतका, यो लगायतका यहाँ ज्ञान भएकोले जति ज्ञान दियो त्यसबाट त्यो ज्ञानको विजय हुँदै आउँदैछ यहाँनिर। र पूर्वमा लिम्बुवानमा भन्छु, पल्लो किराँत लिम्बुवानमा चाहिँ कल्चरली बुझिसकेको कारणले अब यहाँनिर हिन्दूकरण गर्न असम्भव छ, नगर्दा नै राम्रो हुन्छ भन्छु। र पश्चिम अब नबुझेको ठाउँमा गर्दै गर्नु होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले गाउँ गाउँमा युमा र थेबाको माङहिमहरू बनाउनुपर्छ। गाउँ गाउँमा युमा मेला घरभित्र पुज्नु हुँदैन, किराँतको सबै सिभिलाइजेसन यसरी पुनर्जागरण गर्नुपर्छ। मैले पहिला पनि लिम्बुवान पुनर्जागरण क्रान्ति, सांस्कृतिक पुनर्जागरण लेखेँ, त्यसबाट धेरै साथीहरूले मलाई उ गरे, धेरै राम्रो भने। र म लिम्बुवानको मेन महासचिव हुँदा सबैको नाम आफ्नो भाषाबाट राख भनेर अनिवार्य त्यहाँ माइनेटिङ गराएँ र त्यसले निकै छलाङ मार्यो। त्यो अनुसार पनि हामीले के गर्ने हो भने हाम्रो प्रत्येक गाउँमा युमाको थेबाको माङहिम गर्नुपर्छ। घरभित्र पुज्नु राख्नु हुँदैन देउतालाई। अब घरभित्र हामीले मासु खुवाएर चढाएर राख्ने होइन, अब सार्वजनिक ठाउँमा लैजाउँ, त्यसले पावर जेनेरेट गर्छ। यसको मतलब हामी त्यहाँ भेला हुन्छौँ, गन्थन हुन्छ। त्यसरी हाम्रो किराँत, हाम्रो मुन्धुमलाई पुनर्जागरण गर्नुपर्छ। र ठाउँ ठाउँमा जस्तै मैले भने माङसिबुङले मात्रै किरा युमा माङहिम थेबा माङहिम बनाउनुपर्छ भन्ने छैन, अरूले बनाउँदा पनि हुन्छ। युमा थेबा माङहिमहरू सबले बनाउनुपर्छ, गाउँ गाउँमा बनाउनुपर्छ। र गाउँ गाउँमा त्यसरी बनाइयो भने गाउँ गाउँमा युमा मेला, थेबा मेलाहरू लाउनुपर्छ, सिजङ्गा मेलाहरू लाउनुपर्छ, फागुनन्द मेलाहरू लाउनुपर्छ, जुबानसिंह फागुहरूको नाममा माथि लाजु सेन्दाङहरूको नाममा राख्नुपर्छ। अनि मात्रै हाम्रोमा एक किसिमको राजनीतिक कल्चर निर्माण हुन्छ, त्यसले मात्रै लिम्बुवान ल्याउँछ। नत्र सांस्कृतिक दर्शन बिनाको सत्ता कसरी निर्माण हुन्छ? हामी राम कृष्ण पुजेर लिम्बुवान आउँछ। त्यस कारणले युमा थेबालाई बिरामी पर्दा चाहिँ पूजा गर्ने चाहियो, अनि पैसा हुँदा के हुँदा चाहिँ विष्णुको मन्दिर बनाउने साथीहरू, अनि हामीले कृष्ण अब त्यसो गर्नु हुँदैन। यो नेपालमा हिन्दू राज्य सबैभन्दा बेसी हिन्दू छ भन्नेमा हामी सबै मान्छेहरूले लेखेको, हामीले लेखेको यो हिन्दू राज्य भनेर। त्यसकारण त्यो गलत गऱ्यौँ। यसरी हामीलाई आफ्नो कल्चर विरुद्ध गलत गराउनु पाउँछ, यो अपराध होइन यो सत्ताको, यो हिन्दू ब्युरोहरूको। त्यस कारणले हिन्दू ब्युरोले पनि आफ्नो ठाउँमा गर्नुहोस्, हाम्रो कल्चरमाथि, आफ्नो आफ्नो कल्चरमाथि प्रहार गर्ने काम छोडौँ। हिजो गऱ्यौँ, हिजो हामीलाई प्रचार गर्नु दिएन, हामीलाई जेल लगायो। त्यसको लागि हामीले सही रूपमा सोचेर अगाडि बढ्नुपर्छ। र हामीले भन्नु खोजेको, हामी जबसम्म किराँत सिभिलाइजेसनमा उठेछौँ, किराँत एकता हुँदैन, एकता नभएपछि शक्ति हुँदैन। किराँतको कुरा भनेको त्यो नेपालव्यापी एउटा शक्ति निर्माणको निम्ति हो र त्यो शक्ति निर्माण भएपछि मात्रै सत्ता बन्छ। र हामीले किराँत सत्ताबाट मात्रै लिम्बुवान, खम्बुवान, तामाङ, साली, मगरात लगायत शेर्पा, थारू, धिमाल, याक्खा लगायत हामी राष्ट्रहरू निर्माण गर्न सक्छौँ। त्यो मात्रै सूत्र छ। अहिलेसम्म असफल हाम्रो आन्दोलनहरू हुनुको कारण त्यो हो र त्यो सभ्यताबाट हामी जानुपर्छ र किराँत राष्ट्रियवादको नामबाट जानुपर्छ। त्यो भनेको इतिहासले प्रमाण भएको शिवकुमार श्रेष्ठ, इमान सिंह चेम्जोङ, बाबुराम आचार्य, नेपाल इन्डियाका बीपी सिंह, राहुल सांकृत्यायनहरूले प्रमाण गरिसकेको हिजो इतिहासमा निर्माण गरिसकेको हुनाले त्यसलाई त्यो उठाउनु जरुर छ। र हाम्रो गाउँ गाउँमा पुनर्जागरण, हिजोको ऐतिहासिक स्थलहरूको पुनर्जागरण, हाम्रो मागहरूलाई सामाजिक राजनीतिकरण र सामाजिकरण गर्दै अगाडि बढ्नुपर्छ। त्यसले मात्रै शक्ति जेनेरेट हुन्छ। र किराँत सभ्यता भनेको त्यही हो। किराँत सभ्यताभित्र त्यसले हाम्रो एक किसिमको हेर्ने दृष्टिकोण बन्छ, त्यो बन्नेबाट मात्रै हामी चिनाउन सक्छौँ। र आजको हामी सबैभन्दा पछाडि पर्नुको अर्थ चाहिँ हाम्रो पछाडि पर्नको अर्थ चाहिँ हामीले आफ्नो सभ्यता पुनर्जागरण नगरेर हो। र हाम्रो सभ्यता पुनर्जागरण गर्नको निम्ति मैले पनि अघि भने कि आफ्नो सभ्यताबाट मात्रै हुर्क्यो भने मात्रै मान्छेले सही देख्छ। हामी अर्काको भाषाबाट हुर्केको होइन, अर्काको साँच्चै भन्दा नेपालको नेपाली स्कुल भनेको त पिनिबा स्कुल हो। पिनी नेपाली भाषालाई लिम्बू भाषामा पिनी पान्दाङ भन्छ, बाहुन भाषा भन्छ। यो बाहुन स्कुल हो, बोर्डिङ इङ्ग्लिस स्कुल हो। त्यस कारणले आफ्नो शिक्षा लिनुपर्छ, आफ्नो शिक्षाबाट मात्रै सही दृष्टिकोण, त्यसपछि अरू शिक्षाहरू लिनुपर्छ, जापानिज जे पनि लिँदा पनि हुन्छ। र त्यो तरिकाले हामी अगाडि बढ्नुपर्छ। र किराँत सिभिलाइजेसन भनेको लिम्बू, खम्बु, राई, मगर, तामाङहरूको सबैको भाषा जोड्दा मात्रै एउटा भाषा बन्छ, सही भाषा खोज्न सकिन्छ। यहाँ मैले भने जस्तै राईले चा वा भन्छ, लिम्बूले च्वा भन्छ। चा भनेको खानुहुने, वा भनेको तरल पदार्थ, खानुहुने तरल पदार्थलाई च्वा, यता छोटकरीमा समास ऊ जोडिँदा च्वा भयो। त्यस्तै अस्ति पनि मैले भने फेवा, हामी लिम्बू गएर यहाँ लिम्बू भाषासँग मिल्यो र लिम्बू भने त्यहाँ राई मगरले पनि फेवा नै भन्छ। यसकारण त्यहाँ उनीहरूले लगाएको, यहाँको गएर लगाएको भन्ने होइन। त्यसरी मैले नेवा पनि यहाँको गएर लगायो भन्ने होइन। हिजो त्यो सँगै साझा भाषा थियो, त्यसकारण गरेको हो। र किराँत सभ्यताबाट चाहिँ सत्य नै हो, हिन्दू, बौद्ध धेरै धर्ममा यहाँबाट केही चिजहरू गएको छ। यो प्राकृतिक पूजा गर्नेहरू गएको छ, लगेको छ तत्त्वहरू, त्यसमा ऊ छैन। तर पनि हामीले सोच्नुपर्ने बुद्धलाई हिजो यहाँ नेपालमा त्यो बेला किराँत राज्य हुँदा एक्सेप्ट नगरेको चाहिँ हो, त्यति हाई क्वालिटीमा बसेको किराँत आज छैन र छैन जस्तो लाग्छ। र हामीले किराँत भन्दाखेरि चाहिँ राई र लिम्बू मात्रै हेरेर दृष्टिकोण भन्नु, थारू, मेचे, कोचे, बोडो, नागा, खसियादेखि यो बेल्टको टोटल अनुहार मिलेको कारणले होइन, सांस्कृतिक कारणले होइन। हिजो एकता थियो होला, आज छैन र हामीलाई छैन जस्तो लाग्छ, त्यस्तो फिलिङ हो यो। त्यस कारणले हामी त्यो फिलिङमा अगाडि बढ्नुपर्छ र किराँत सभ्यता पुनर्जागरण गरेर हाम्रा सांस्कृतिकमा हाम्रै युवा थेवाहरूलाई, माङहिमहरूलाई अगाडि बढाउनुपर्छ र हाम्रै अगुमाङहरूलाई, वानामाहरूलाई अगाडि बढाएर हाम्रै यो सुम्निमा पारुहाङको गाउँ गाउँमा के अरे माङहिम बनाएर अगाडि हामीले एउटा के अरे यो एउटा टावर बनाउनुपर्छ। यो टावर बनाएपछि मात्रै त्यो अर्को हिन्दू। त्यस कारणले नेपालमा दुई फ्याँकै छौँ, किराँतिजम र हिन्दुजम पनि फ्याँक हो। एमाले, काङ्ग्रेस, माओवादी भनेको जानेर मोडर्न रूपमा, आधुनिक रूपमा, समय सापेक्ष हिन्दुजमै हो। तिनीहरू मार्क्सवाद भनेको त के के वाद भनेको त उयो झुक्क्याउनुलाई मात्रै भन्छन् साथीहरू। त्यो सत्तामा जाने त्यसो झुक्क्याउने, अब सोझो छ झुक्क्याउँदा भयो नि त नेपाल। त्यस कारणले हामी किराँतिजमै हो। यो जति जनमुक्ति, लिम्बुवान, यो मङ्गोल जतिसुकै भन्नुहोस्, तिनीहरू एउटा हामी एउटा त्यो सत्ताको प्रतिनिधि नै हौँ। त्यस कारणले राजनीतिक रूपमा किराँतिजमकोबाट राजनीतिक दृष्टिकोण बनाएर मन्दोमिजम, किराँतिजम, किराँत राष्ट्रवादबाट हामीले बनायो भने एउटा अनि मात्रै पावर बन्छ र अनि मात्रै काट्न सक्छ। र यो जस्तै त्यो तरिकाले अगाडि बढौँ। र म आज जस्तो भए पनि यो लाइभ आज अन्त्य गर्न चाहन्छु अहिलेलाई। र कस्तो भयो तपाईँहरूले कमेन्ट गरिदिनु होला। केही साथीहरूले कमेन्टमा साह्रै राम्रो खुसीको कमेन्ट गरिदिनु भयो, खुसी लाग्यो। केही अब भाइ ससाना भाइहरूले के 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 लेखे त्यसको कुनै वास्ता छैन। र फेरि एउटा यहाँ एउटा जहिले पनि एउटा अल्झाइ आउँछ, किराँत भनेको लिम्बुवान हो। अब हामीलाई सिकाउनु लिम्बुवान आन्दोलनको सुरुवातको लिम्बुवान बन्दको डिजाइन गर्ने म लेख्ने, म कुमारजीलाई सोध्नुहोस्, कुमारजी भन्नुहोस्, आन्दोलन कसले, लिम्बुवान आन्दोलन कसले लेख्यो? त्यो लिम्बुवान भनेर सबैभन्दा पहिला मुक्तिचोक ए यहाँनिर सडक सडक हिँड्ने हामीलाई त्यो भन्नु सक्ने आम्मा त्यस्तो हो। त्यो सेक्टरबाट पनि अब किराँतिजम भनेको हामीले नै हिजो किराँतिजम, किराँतको नाममा लिम्बुवान हडप्नु खोज्दाखेरि किराँत झनै यो लगेको हो, यसरी गयो क्या समाज। र हाम्रै कर्तव्य हो कि किराँत भनेको लिम्बुवानको एउटा सत्ता हो, सङ्घ हो, त्यहाँ खम्बुवान हुन्छ, लिम्बुवान हुन्छ, मगरात हुन्छ भनेर हामीले अब बुझाउने काम पनि हाम्रो हो। र किराँत भने लिम्बुवान, पल्लो किराँत लिम्बुवान एउटा प्रान्त हुन्छ, मगरात होला भोलि, सबै हुन्छ, राष्ट्रिय राज्यहरू हुन्छ, तर सबै किराँती हुन्। किराँत राष्ट्रवादबाट त्यसलाई सत्तामा जोड्नुपर्ने हुन्छ। हामी नेपालको अन्तर्गत बस्न सक्ने, किराँत अन्तर्गत बस्न सक्ने भन्ने नयाँ जन्तुहरू त्यस्तो त्यो जो आइरहेको छ त्यो गलत हो। त्यो भनेको हिजो हाम्रोमा श्रीजङ्गाहरूलाई खेदा, मैले भने हाम्रोमा समाजमा जहिले प्रतिकार हुन्छ क्या, एक किसिमको कल्चर छ त्यो भनेको भाइरस हो। त्यो भाइरसले जहिले पनि यो लिम्बुवान आन्दोलनलाई एक्टिभेट गर्नु दिँदैन। एक किसिमको छ थमा झुक्ना वे भन्ने के गर्नु हौ त्यो थमा साधुलको बान्ने खेप्ना वे भन्नेहरू यस्तो खालको सेन्स, यति यसलाई घृणा गर्नुपर्छ यो सोचलाई, यो घृणाको शब्द यो जहिले पनि हाम्रो आन्दोलनहरूलाई, हाम्रो सभ्यता अगाडि बढाउँदा हिजो श्रीजङ्गा नाउ कि भाषा न भन्ने, आफ्नो भाषा किन खोज्ने भनेर यस्तो खालको एक किसिमको तत्त्व छ। त्यो भाइरस तल्लो क्रमको छ।
त्यो भँदै तल्लो क्रमको दास, तिनीहरूलाई विनाश गरेर हाम्रो एउटा टावर निर्माण गर्नुपर्छ उच्च सभ्यताको। र सबै पार्टी सबै जातिमा हाम्रा रहनेहरूले किरात सभ्यताको निम्ति उठ्नु पर्दछ र बुझ्नु पर्दछ। र हामीले के बुझ्नु पर्दछ भने होला साथीहरू विभिन्न पार्टीमा होला, तर नेपालका एमाले काङ्ग्रेस माओवादीहरू जसले जे भनोस्, जति फुलबुट्टा भनौँ, चाहे त्यसलाई स्वर्ग भनौँ, चाहे जे भनौँ, उनीहरू किराँत हिन्दुजमको हिजो गोर्खा राज्यले निर्माण गरेको हिन्दुजमको निरन्तरता दिने सङ्गठन हुन्। र अहिले हाम्रो अब त्यो सङ्गठन हाम्रो भनेको किराँतिजमलाई गर्ने सङ्गठन हो। यो भर्सेसमा अब टावर दुई टावर भएर जानुपर्दछ र त्यसको निम्ति किरात सभ्यता पुनर्जागरण गरौँ, पुनर्जागरण किरात सभ्यता पुनर्जागरण गरौँ। गाउँ गाउँमा आफ्नो माङहिमहरू सबैले बनाउँदा हुन्छ, गाउँको साथीहरू मिलेर आफ्नो ठाउँमा यसो बारेर बनाउँदा पूजा गर्दा एक हप्तामा भइहाल्यो नि। त्यसरी गर्दाखेरि के हुन्छ भने त्यसले पावर जेनेरेट गर्छ। अर्थ चाहिँ त्यता हो क्या, देउतै आउँछ आउँदैन त त्यो एउटा कुरा रह्यो। त्यसले पावर जेनेरेट गर्छ, हाम्रोमा सत्ता बन्नु सुरु गर्छ, हाम्रोमा बहस सुरु हुन्छ, राजनीतिक मुन्दुमिक सही बहसहरू हुन्छ, मुन्दुमको बहस प्रशिक्षणहरू हुन्छ, प्रवचन हुन्छ। त्यसले हाम्रो समाज गतिशील बनाउँछ र त्यो गतिशील समाजबाट मात्रै सत्ता बन्छ र किराँतिजमबाट मात्रै सत्ता बन्छ। यो त ग्यारेन्टी हो। हिजो पनि त्यसमा मात्रै सत्ता थियो, पछि त्यो सम्झौता गरेर यसो खानु देऊ, सुब्बाङ्गी देऊ, कि पढ्देऊ भनेर सम्झौता गर्नु एउटा हो लिम्बुवानबाट हो, होइन। त्यस कारणले त्यस वेमा अगाडि बढ्नुपर्छ, कसैले रोक्न सक्दैन। यो संसारमा एउटा किराँत साम्राज्य निर्माण गर्ने सपनाका साथ अगाडि बढ्नुपर्दछ। हामी यही भन्न चाहन्छु सामाजिक सञ्जाललाई उपयोग गर्दै। सेवारो, जय लिम्बुवान, जय किराँत।